पढ्दै गर्छु। उत्पत्तिको पुस्तक 32 अध्यायको 22 देखि लिएर 28 सम्म जुन कुराहरू लेखिएको छ म तपाईँलाई पढिदिन आग्रह गर्छु। र कसैले खोल्नुभयो? रेडी? ओके,
त्यस रात याकूब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराछोरीहरूलाई लिएर याबोक नदी तारे। तिनले तिनीहरूलाई खोलाको पारी पठाइदिएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकूब चाहिँ एक्लै छोडिए। अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे। ती व्यक्तिले याकूबलाई जित्न नसकेका देखेर याकूबका कमाराको खोक्रो भए भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकूबको कमाराको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकूबले भने, मलाई आशीर्वाद नदिउन्जेलसम्म म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकूब। 28 पनि।
28।
त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकूब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजय भयौ।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
ओके, अहिलेको क्लासमा हामीलाई परमेश्वरले एउटा टपिक दिनुभएको छ। अनि त्यो सधैँ नै मेरो स्टाइल चाहिँ के भने विदाउट टपिक म अगाडि बढ्दिनँ। र त्यसो हुँदाखेरि परमेश्वर हामीलाई आजको टपिक, नयाँ टपिक दिनुभएको छ। सबैले मेरो साथमा 5 पल्ट भन्नुहोस् ल, त्यही पनि हात हल्लाउँदै ल, किनभने खुल्ला छ, कसैलाई दुख्ने पनि त होइन यहाँनिर। सबले मेरो साथ भन्नुहोस् त, याकुबको नाउँ इस्राएल कसरी भयो?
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 याकुबको नाउँ, छेउको साथीलाई घोचेर भन्नुहोस् इस्राएल कसरी भयो?
याकुबको नाउँ
अनि आजको हाम्रो टपिक चाहिँ याकुबको नाउँ इस्राएल कसरी भयो भन्ने प्रश्न जगाएर उत्तर चाहिँ परमेश्वरबाट नै आउनुपर्छ, मबाट होइन, उत्तर चाहिँ परमेश्वरबाट आउनुपर्छ। र यदि परमेश्वरबाटै उत्तर आउनुपर्छ भने तपाईँले मतिर नहेरेर प्रार्थना साथ परमेश्वरतिर नै हेर्नुपर्छ। किनभने वचन बोल्ने म, तर सन्देश र प्रकाश दिने पवित्र आत्मा परमेश्वर।
आमेन।
हालेलुया। र यति बेला यो रुमभित्र पवित्र आत्मा ममा भइकन, तपाईँमा भइकन अघि नै आएर उहाँ आदरणीय भावमा पवित्र आत्मा बिस्तारो तपाईँको वरिपरि पवित्र आत्मा घुम्दै हुनुहुन्छ। अनि पवित्र आत्माले नै अब एक एकसित बात गर्न चाहनुहुन्छ, एक एकसित परमेश्वर बोल्न चाहनुहुन्छ, प्रकाश दिन चाहनुहुन्छ। अनि प्रकाश दिनु पर्दाखेरि परमेश्वरको वचनबाटै उहाँले दिन चाहनुभएको कारणले उत्पत्तिको पुस्तक 32 अध्यायको 22 देखि 28 भित्रबाट नै परमेश्वर तपाईँ मसँग बोल्न चाहनुभएको छ। अनि हामी आत्मामा तयार भएर परमेश्वरको यो सिलगढीबाट आएको 4 फुट 8 इन्चीले के भन्छ होइन, मेरो परमेश्वरले मलाई आजको दिनमा के भन्छ।
आमेन। आमेन।
हालेलुया। र त्यसो हुँदाखेरि तपाईँ आत्मा भइकन, किन हाम्रो परमेश्वर चाहिँ प्रोग्रेसिभ परमेश्वर हुनुहुन्छ।
हालेलुया।
हाम्रो परमेश्वर चाहिँ जहीँको तहीँ राख्ने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ मुभमेन्टको परमेश्वर हुनुहुन्छ।
आमेन।
हाम्रो परमेश्वर चाहिँ चलायमान परमेश्वर हुनुहुन्छ।
आमेन।
हाम्रो परमेश्वर चाहिँ सिरा ओढेर सुत्ने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ बुट लगाएर हिँड्नु हुने परमेश्वर हुनुहुन्छ।
आमेन।
हालेलुया। कतिजनाले मलाई भन्दो रहेछ, होइन यो बुढो के साह्रो घुमिहिँडेको, सुत्नु नि पर्यो। अनि म भन्छु दया गरेर तिमीले बुझ्दैौ न त। त्यस कारणले म सुत्नको लागि जन्मेको होइन, उठेर केही गर्नको लागि जन्मेको हो।
आमेन। आमेन। आमेन।
र त्यसले गर्दा तपाईँ परमेश्वरलाई धन्यवाद हो। हिजो अस्ति जनवरी महिनामा नेपालको दाङ भन्ने क्षेत्रभित्र 10 दिनको प्रोग्राममा गइराखेको थिएँ। मसँग बेसी गएको थिएन, 16 जनाको टिम गएको थियो। 10 दिनसम्म त्यहाँनिर सेवकाई गर्दाखेरि परमेश्वरले मलाई अलिकति केही रकम दिनुभएको थियो। त्यही रकम चाहिँ मैले त्यही प्रोग्राममा हाली पठाएँ। अनि मजाले सुँगुरको मासु सबैले खायो। अनि एक दुईजनाको त भुँडी पनि।
त्यसपछि फर्केर आएर म मलेसिया गएँ। अनि मलेसिया केलाङ भन्ने ठाउँमा सेवकाई सकेर त्यसपछि यहीँ हेरिसबर्गकै पास्टर सुरेश तामाङ हुनुपर्ने, अनि फिलिप थापा जो कोलम्बसमा हुनुहुन्छ, उहाँ र म हाम्रो दुईजनाको भेटघाट, तिनजनाको भेटघाट चाहिँ मलेसियामै भयो। त्यसपछि सिङ्गापुर छिर्यौँ अनि जोसेफ प्रिन्सको चर्चमा पनि एटेन्ड गरेर त्यसपछि भरे सन्डे सर्भिस चाहिँ हाम्रो होबर्ट भन्ने एउटा मण्डली छ, त्यो मण्डलीमा सङ्गति गरेर फर्क्यौँ। र मैले तपाईँलाई के बताउँदैछु भने हाम्रो परमेश्वर चाहिँ मुभमेन्टको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ ताजा परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
सबले ताली बजाउँदै हुनुहुन्छ। हालेलुया, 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 आमेन।
Hallelujah.
यस्तो परमेश्वर चाहिँ तपाईँ भित्र हुनुहुन्छ, यस्तो परमेश्वर चाहिँ म भित्र छ। अनि म अस्ति एकपल्ट नाम्ची भन्ने ठाउँमा नि म यसरी हिँड्दै थिएँ, हिँड्नु त सबै हिँड्छ, म पनि हिँड्दै थिएँ। एउटा भाइ आएर के हो पनि पछाडिपट्टि ढ्याप्पै हिर्कायो मलाई। अनि मैले के गरेर यसो हेरेको त, तपाईँ सधैँ ताजाको ताजै भन्छ र ढ्याप्पै पार्यो। पुलपिटमा मात्रै उसले मलाई ताजा देख्दैन रहेछ, बाटोमा पनि ताजै देख्दो रहेछ।
Amen.
अनि मैले भने त्यति सोध्नुको लागि यत्रो बिचमा हिर्काउनु पर्छ भने मैले।
Amen.
अनि तर जे होस् ऊ उत्साहित भएको नि मलाई देखेर बाटोमा पनि ताजै देखेछ। अनि पुलपिटमा मात्रै म ताजा हुँदिनँ, म किचन घरमा पनि ताजा नै हुन्छु, डाइनिङ यस्तो दिँदा गर्दा झन् ताजै हुन्छु। अनि परमेश्वरलाई झन् बाटोमा हेर्दै गर्दा पनि परमेश्वरले मलाई ताजै राख्नुहुन्छ कि मेरो परमेश्वर चाहिँ ताजाको ताजा परमेश्वर हुनुहुन्छ। हालेलुया। त मैले अघि नै भनिहालेँ, ताजा परमेश्वरलाई भेट्ने मान्छे कहिले बासी हुँदैन।
Hallelujah.
अनि म आशा गर्छु क्लिभल्यान्डको मण्डली कहिले बासी हुने छैन।
Amen. Amen.
हालेलुया।
Hallelujah.
त अब हाम्रो टपिकतिर जाउँ। याकुबको नाउँ चाहिँ इस्राएल भयो, तर कसरी भयो त भन्ने प्रश्नको उत्तरमा परमेश्वरसँग हामी प्रार्थना गर्दै हेरिराखेका छौँ। अनि सुरुमै लेखेको छ, सुरुमै 22 पदमै यसरी लेखेको छ, याकुब चाहिँ एक्लै भयो अरे। अच्छा, 22 देखि तपाईँले 28 सम्म भरे घरमा गएर भ्याउनुहुन्छ हुन्न थाहा भएन, तर कुनै दिन भ्याउनु भयो भने मजाले बिस्तारो पढ्नुहोस्। 22 पददेखि लिएर याकुबको जीवन सम्बन्धमा पढ्नुहोस्, किनभने जब जब हामी याकुबको जीवन सम्बन्धमा पढ्छौँ नि, याकुबको जीवन सम्बन्धमा पढ्दै गर्दाखेरि तपाईँले मसँग मिल्ने कुराहरू छ याकुबसित। याकुब फलामको मान्छे होइन, याकुब सुनको मान्छे होइन, याकुब ढुङ्गाको मान्छे होइन, याकुब तपाईँ जस्तै मासु रगत र हड्डीले बनिएको मान्छे हो। तपाईँको दुःखसित याकुबको दुःख मिल्छ, तपाईँको तकलिफसित याकुबको तकलिफ मिल्छ, याकुब तपाईँको असफलतासित याकुबको असफलता मिल्छ, तपाईँको आँसुसित याकुबको आँसु मिल्छ, तपाईँको रुमालसित याकुबको रुमाल मिल्छ, तपाईँको परिवारसित याकुबको परिवार मिल्छ। किनभने तपाईँ पनि परिवार भएकै मान्छे हो, अनि याकुब पनि परिवार भएकै मान्छे हो। याकुबमा धेरैवटा आपद र विपदका कुराहरू थिए। अनि र बाइबलमा यसो भन्छ, फेरि एकपल्ट पढिदिनुहोस् त 22 पद, 32:22।
त्यस रात याकुब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराछोरीहरूलाई लिएर याकुब नदी तरे।
11।
धन्यवाद। यहाँ यसो लेखेको छ, उसको बेसी छोराछोरी थिएन रहेछ। प्रभुलाई धन्यवाद होस्। 12वटा छोराहरू अनि एक छोरी थियो। त्यति बेलासम्म अर्को एकजना नजन्मेको कारणले 11 भनेको मात्रै हो त्यो। लास्टमा बिन्यामिन जन्मेको छैन अहिलेलाई, त्यो भन्दै गर्दा 11 लेखेको छ। अनि बिन्यामिन पछिबाट जन्मेको छ। त 11जना छोराहरू लिएर एउटा छोरी दिना लिएर, श्रीमती बेसी थिएन, उसको 4वटा थियो। खासमा त श्रीमती एकजना मात्रै हो, तर 4जना भयो। तर कुरा चाहिँ यहाँ के भयो भने पारी तर्यो भनेर लेखेको छ। याकुब पारी तर्यो, याकुब पारी तर्यो। अनि जुन ठाउँमा ऊ जाँदै थियो नि, जुन ठाउँमा ऊ जाँदै थियो उसको पुरानो दिनको याद आउँदै थियो उसलाई।
उसको दाजु एउटै आमाको कोखबाट जन्मेको दाजुलाई भेट्ने उनलाई रहर पनि भयो। तर उनले जिन्दगीमा दाउद उसको दाजुको विरुद्धमा काम बिगारेको थियो। त्यो इतिहासको कुराहरू छ। अनि हाम्रो जीवनमा पनि काम बिग्रिँदैन भन्ने कुराहरू छैन। हामी मान्छे हौँ, मान्छे हौँ, अनि मान्छेले काम बिगार्छ, रोबोटले काम बिगार्दैन। न सपार्छ न बिगार्छ। मान्छेले बिगार्छ पनि, मान्छेले सपार्छ पनि। बिग्रेको बिग्रेको हुनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। बिग्रेको कुरा फेरि सपार्नको लागि परमेश्वरले बोलाउनु भएको हो। सब यसो गर्दै भन्नुहोस् त, बिग्रेको कुरा सपार्नको लागि परमेश्वरले बोलाउनुहुन्छ।
बिग्रेको कुरा सपार्नको लागि परमेश्वरले।
हालेलुया।
हालेलुया।
एकपल्ट बिगार्ने मान्छे भयङ्कर असफल होइन, तर जिन्दगीभरि बिगारिरहने मान्छे मात्रै असफल। घरि पनि घरि पनि त्यही काम बिगारिरहनको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको होइन, तर फेरि फर्केर सप्रिनको लागि परमेश्वरले बोलाउनु भएको।
आमेन, आमेन, आमेन।
आमेन। अनि तपाईँ हाम्रो जीवन अहिलेको यो स्थितिमा कुनै स्थितिबाट भएर तपाईँ जाँदै हुनुहुन्छ भने परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। याकुब पारी तर्यो अरे। तपाईँ 24 पद पढिदिनुहोस् त त्यहाँनिर, 24।
यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेलसम्म तिनीसित कुस्ती लडे।
ओहो, याकुब एक्लै छोडिए भन्ने म यो शब्द पढ्दा पढ्दै म छक्कै पर्छु। अरे 12 जना छोरा, 1 जना छोरी, 4 जना श्रीमती, गाई बाख्रा, नोकर चाकर भएको मान्छे ढुक्क हुनुपर्ने। के भयो याकुबलाई? के भयो याकुबलाई? किन एक्लै छोडियो? किन के भयो याकुबलाई? गएर सोध्यो भने उसको श्रीमतीले भन्छ, यो मान्छे के भएको छ त? हामी चार चारजना श्रीमती छौँ, यो मान्छेलाई के भएको छ त? छोरालाई सोध्नुपर्छ, खोइ बाउलाई के भएको छ त? हामी 11 जनाहरूले उनको जुत्ता पनि पुसिदिँदैछौँ, खुट्टा पनि मोलिदिँदैछौँ, बाउलाई सबै कुरो चाहिने कुरा दिइराखेको छौँ। अनि छोरीलाई सोध्नुपर्छ, खोइ बाउलाई मैले स्याहारेकै छु, लुगा धोइदिएकै छु, बाउलाई कुनै के भएको छ मलाई थाहा छैन, बाउको मुटु म जान्दिनँ, म त छोरी मात्रै हो। 11 छोराले भन्छ बाउको हृदय जान्दैन, हामी त छोराहरू मात्रै हो। श्रीमतीले भन्छ खोइ कहाँ साइलीले मन दुखायो कि साइलीले पो होइन अरे, कान्छीले पो होइन अरे, चारैजनाले मन दुखाएको छैन अरे, बाहिरबाट होइन रहेछ, बाहिरबाट होइन रहेछ, उसको समस्या भित्रबाट रहेछ। धेरैपल्ट हाम्रो जीवनमा बाहिरको मान्छेले हामीलाई पिरोलो पार्नु सक्दैन, जबसम्म हाम्रो भित्रको चोटलाई हामी आफै देख्दैनौँ तबसम्म हामी अगाडि बढ्दैनौँ। अनि त्यति बेला चाहिँ याकुब चाहिँ एकान्तमा एक्लै भयो। एक्लै भएको बेलामा कसैलाई मनपर्छ?
पर्दैन।
कसैलाई मन पर्दैन, कसैलाई मन पर्दैन। एक्लै भएको कसैलाई मन पर्दैन। तर पनि जिन्दगीमा कोही कोही बेला हामी एक्लै लाग्छ, न श्रीमतीलाई भन्दा हुन्छ, भित्रको कुरा सबै भने पनि भित्रको एउटा यस्तो कुराहरू हुन्छ भन्न सकिँदैन। छेउकै श्रीमतीलाई भन्नु नसकेपछि झन् छोराहरूलाई त त्यो त झन् फुटबल खेल्नु गएकोलाई कति बेला भन्नु र, कोही क्रिकेट खेल्नु गएको छ, कोही बेसबल खेल्नु गएको छ, कोही पब्जी खेलेको खेलेकै छ नानीहरू। अनि त्यसले गर्दा तिनीहरूलाई कति बेला भन्नु त। त्यसले गर्दाखेरि यस्तो बेलामा सायद तपाईँको परिवारभित्र कोही न कोही एक्लै भइराखेको हुनसक्छ। अनि पास्टर पनि त्यो घरमा भिजिट गर्न सक्दैन। भिजिट गर्यो भने चिनीको चिया खाएर अन्डा खायो भने पास्टर पनि गइहाल्छ। बिचरा पास्टरलाई पनि के पत्तो त्यो भित्र उसको मनमा के भएको छ, के भएको छ, सबै त कहाँ भन्छ त हौ। अन्त पास्टरलाई त झन् श्रीमतीलाई त भन्नु नसकेपछि पास्टरलाई भन्छ त। अनि त्यो व्यक्ति पास्टरले पनि सम्हाल्नु सक्दैन, त्यो व्यक्तिलाई उसको श्रीमतीले पनि सम्हाल्नु सक्दैन, नानीहरूले पनि सक्दैन, तर एउटै व्यक्तिले सक्छ भने त्यो चाहिँ परमेश्वर हो।
आमेन, आमेन, आमेन।
हालेलुया, हालेलुया। र त्यसले गर्दाखेरि याकुबको जीवनमा याकुबले थाहा नपाइराखेको थियो, हन म मेरो श्रीमतीले पनि मलाई राम्रै गर्छ, छोराहरूले पनि मेरो कुरा खान्छै खान्छ, छोरीले पनि मेरो लुगा धोइदिन्छ धोइदिन्छ, नोकर चाकर त मलाई देख्नु बित्तिकै अरट्ठै पर्छ, यति विघ्न नोकर चाकर छ र यो जम्मै कुरा गर्ने म भित्र चाहिँ के भएको हो, यहाँ किन खाली छ, यहाँ किन खाली छ, मेरो जीवनमा किन खालीपन छ, यो कुरा चाहिँ याकुबलाई भइराखेको थियो। किनभने याकुबलाई एउटा कुरो चाहिँ थाहा थिएन, ऊभित्र चाहिँ परमेश्वरसितको इन्काउन्टर हुनु बाँकी थियो, परमेश्वरलाई छुनु बाँकी थियो, परमेश्वरसँग भेटघाट हुनु बाँकी थियो। खाएर हुँदैन, लाएर हुँदैन, एप्पल XS Max किनेर पनि हुँदैन, परमेश्वरसितको पहिलो भेटघाट हुनुपर्छ। यो लेटेस्ट मोबाइलको कुरा मेरोमा छ र भनेको त। अनि परमेश्वरलाई धन्यवाद हो। ईश्वरको राज पहिले खोजी गर, एप्पल XS Max पाउनेछौ। हालेलुया। किनभने कि हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरलाई फेरि एकपल्ट ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र बाबा मम्माली सुमी सन्दा फमालिका। अनि याकुब चाहिँ त्यो स्थितिमा भइराखेको बेलामा एक्लो भएको थियो। त्यसको अर्थ यो, त्यसको अर्थ परमेश्वरलाई मैले सोधेँ, किन प्रभु याकुब चाहिँ किन डराइबसेको थियो, किन रित्तो खाली? दुईटा कुराले बाइबलमा हुन त त्यो शब्द छैन। अन्तिम 28 देखि नै अलिकति तल एउटा शब्द छ, 29 पढ्नुहोस् त के लेखेको छ, 29 र 30।
तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। अनि 30 पनि याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने।
यसकारण प्रभुलाई धन्यवाद। त यसरी यो पनियल भन्ने शब्द मेरो अर्को नेपाली बाइबलमा चाहिँ लेखेको छ, पनियल भन्ने शब्द नागिसकेपछि चाहिँ सूर्योदय भयो भनेर लेखेको छ। अनि यो कुन तपाईँको कुन बाइबल हो याद भएन मलाई, संशोधित बाइबल होला। सूर्योदय भन्ने एउटा शब्द छ नेपाली बाइबलमा। सूर्योदयको अर्थ त्यहाँ पहिला सूर्यास्त भएको थियो। याकुबको जीवन चाहिँ जब एक्लो भयो नि, एक्लो हुँदाखेरि सूर्य अस्ताएको थियो याकुबको जीवन। याकुबको जीवनमा सूर्य अस्ताएको थियो। अनि हामी धेरैको जीवनमा पनि सूर्य अस्ताएको बेला पनि आउँदो रहेछ हाम्रो जीवनमा। राम्रै खाँदैछौँ, राम्रै लाउँदैछौँ, हिँड्दैछौँ, बिहा पनि गरेका छौँ, नानीहरू पनि छ, नोकरी पनि छ, जागिर पनि छ, आउने बाटो पनि छ, चर्च पनि जाँदैछौँ, बाइबल पनि मोटै किनेको छ, ख्रिस्टीय भजन पनि किनेकै छ, अनि घरमा सिडी पनि छँदैछ, टिभी पनि छँदैछ, सबै कुरो हुँदा हुँदै पनि कुनै के चाहिँ छैन। सबै कुरो छ तर कुनै के छैन। अनि त्यो कुनै के छैनको अर्थ चाहिँ परमेश्वरसितको भेटघाट छैन। याकुबको जीवनमा त्यो कुरोको अभाव भइराखेको थियो। अनि आज बिहानी परमेश्वर तपाईँ र मसँग बात गर्न चाहनुहुन्छ, याकुबको जस्तो स्थितिमा तपाईँको जीवनमा सूर्यास्त हुँदैछ भने नि फेरि एकपल्ट परमेश्वरलाई खोज्नुहोस्। 24 पदमा गएर खोज्नुपर्छ। याकुबले चाहिँ ओडार रोज्यो भन्छ। ओडार, रात पर्यो, रात भन्ने शब्द चलाएको छ 28 पदमा। जब रात पर्यो, रात पर्यो अनि यब्बोक नदीको किनारमा उसको नोकर चाकरलाई भेडा बाख्राहरू पठाएर अनि 11 जना छोराहरू छोरीलाई 4 जना श्रीमतीलाई अगाडि पठाएर ऊ एक्लै यब्बोक नदीको किनारमा कोही छैन, कोही छैन, कोही छैन, अगाडि पठायो। त्यसको अर्थ याकुबलाई उसको श्रीमतीमाथि पनि भरोसा भएन। बाइबलमा एक ठाउँमा यसरी लेखेको छ, बाइबलमा एक ठाउँमा यसरी लेखेको छ, यसरी सिधै लेख्नु नि बाइबलमा पनि। परमेश्वर पनि साह्रै कलाकार हुनुहुन्छ हाम्रो परमेश्वर, कलाकारिताले भरेको परमेश्वर। मान्छेमाथि भरोसा नगर भनेर लेख्नु नि, नाक मुनि दुईटा ओडारमा भएको भरोसा नगर लेखेको रहेछ। मैले नै पाएँ फेरि त्यो वचन पनि। अनि एक दिन मैले सोचेँ, नाक त सबैको छ, ओडार पनि छ, अनि खासमा चाहिँ परमेश्वरले भन्न चाहनु भएको के रहेछ भने त्यतिको भन्दा चाहिँ याद आउने रहेछ नि त, मान्छे मात्रै भन्दा याद हुँदैन रहेछ। नाक मुनि दुईटा ओडार भएकोमा चाहिँ भरोसा किन छैन भन्दा त्यो ओडार चाहिँ एक दिन खङरङ्ग हुने रहेछ नि त। तपाईँ र म बितेर जान्छौँ अनि नाकको डाँडी मात्रै हुन्छ, यो दुलो हुँदैन पछिबाट। हामी जब मृत्यु हुन्छ नि हाम्रो त्यो केही पनि हुँदैन। र त्यसले गर्दाखेरि तपाईँ र म पृथ्वीमा 70 वर्ष मात्रै हो, पर गऱ्यो भने 80 मात्रै हो, बोनस पायो भने 90 र 100 चाहिँ बाँच्छौँ। तर हाम्रो लामो हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, लामो बाँचे पनि नबाँचे पनि
लामो बाँचे नबाँचे पनि
परमेश्वरको योजना पुरा गरेर जानु ल।
परमेश्वरको योजना पुरा गरेर जानु ल।
लतालिके नहुनु नि, फेरि घोचिदिउँ भन्नुहोस् न। याद गर्नुहोस् है, हामी एउटा अर्कोलाई घोच्दै पनि गर्नुपर्छ, तर दुखाउनको लागि घोच्नु हुँदैन नि, फेरि सपार्नको लागि घोच्दै गर्नुपर्छ। म चाहिँ किन घोच्नु? म युएसएमा आएको सपार्नको लागि घोच्नको लागि आएको। हालेलुया।
हालेलुया।
अस्ति चार्लोटलाई घोचिराखेँ, त्यसपछि हाई पोइन्टलाई घोचिराखेँ, कलम्बसलाई घोचेर अब क्लिभल्यान्डलाई घोच्दैछु, भोलि ह्यारिसबर्गलाई घोचिराख्छु, टेक्सासलाई घोचिराख्छु, त्यहाँ स्टुडेन्ट नानीहरू रहेछ, युथहरू, तिनीहरूलाई घोचिराख्छु। तिनीहरूलाई मैले टपिकमा युथ ब्रिजिङ the gap भन्ने टपिक दिइराखेको छु, युथहरू सम्बन्धमा बोलिराखेर त्यसपछि डेनभरलाई घोचिराखेर मेरो पनि औँला बेरबार पारेर म इन्डिया लाग्छु 14 तारिक। अनि प्रभुलाई तपाईँसँग आज म छु। हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। मैले तपाईँलाई के बताउन लाग्यो भने याकुबको जीवन चाहिँ नि एकान्तमा एक्लै बस्यो, तर नदीको किनार छैन। मलाई राम्रो लाग्छ यो नदीको किनारहरू राम्रो लाग्छ। एकान्त जग्गामा परमेश्वरको उपस्थिति हुन्छ वलमार्टमा भन्दा बेसी। जति हाम्रो समय चाहिँ वलमार्टमा बितायो भने म हिसाब लगाउँछु, यो छोरोले या छोरीले परमेश्वरसित बात कम्ती गर्दो रहेछ अनि बेसी अभागडो किन्दो रहेछ। याद गर्नुहोस् है। त्यस कारणले हामी वलमार्टमा भन्दा बढी परमेश्वरको उपस्थितिमा समय बिताउनेछौँ। हालेलुया, हालेलुया।
हालेलुया।
अनि याकुबले राम्रो काम गर्यो। याकुब भिडभाडमा गएन, याकुबले त नदीको किनारमा गएर एकान्तसँग परमेश्वर भन्यो। अन्ध्यारो थियो उसको जीवन, अन्ध्यारो, रात त परेको छ, अब केही त देख्दैन, केही त देख्दैन। र पनि, र पनि, र पनि किन परमेश्वरलाई खोज्यो भन्दा याकुब हत्तु भएको थियो, या याकुब हत्तु हैरान भएको थियो। याकुबले उसको चारैजना श्रीमतीलाई यसो हेऱ्यो, नाक छ त्यसको, ओडार छ। परमेश्वरमाथि विश्वास गर्ने याकुबले यसो हेऱ्यो, श्रीमतीमाथि पनि भर त छैन रहेछ। खाना त दिन्छ, लाउनु त दिन्छ, सबै कुरो मिलाउँछ, तर यसले मेरो भित्रको चोट मेट्नु सक्दैन मेरो श्रीमतीले, यसको पनि भर छैन। नाक पनि दुईटा वटा भएकोमा भरोसा नगर। साँच्चै नै एक दिन मलाई पनि त्यस्तै स्थिति भयो। मैले यसो गाउँघरमा हेरेको त सबको नाक र ओडार मात्रै रहेछ। अनि लास्टमा आएर घरमा हेरेको त मेरो श्रीमतीको पनि मजाको नाक रहेछ, दुईटा ओडार रहेछ। अनि मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। अनि किन हेरेको अरे? अनि मैले भने हेर्नु हुँदैन र मात्रै भने, मनमा भने तिम्रो पनि भरोसा छैन। अनि लास्टमा ड्रेसिङ ऐनाको अगाडि गएर मेरो पनि हेरेको त मेरो पनि नाक र दुईटा ओडार रहेछ। मैले भने हातले ड्रेसिङ ऐना, तेरो पनि भरोसा छैन। यस कारणले मान्छेमाथि भरोसा छैन, हामी अडेस लाग्नु हुँदैन, मान्छेमाथि सम्बन्ध राख्नुपर्छ, मान्छेमाथि भरोसा पर्नु हुँदैन। अनि याकुबले मान्छेमाथि भरोसा परेन, उसले भन्यो रातै परे पनि केही छैन, अँध्यारो भए पनि केही छैन, मनभित्र पिरोलै भए पनि केही छैन, म परमेश्वरलाई रातमै भए तापनि परमेश्वरमाथि भरोसा गर्छु। परमेश्वरको सँग कुस्ती लड्न गयो भन्छ। रातभरि याकुब चाहिँ कुस्ती लड्यो। कुस्ती लडेको अर्थ चाहिँ परमेश्वरसित आम्ने सामने अँगालो मार्यो। हालेलुया। सबले पड्काउँदै भन्नुहोस् त,
हालेलुया। याकुबले
याकुबले सूर्यास्त भएको बेलामा, सूर्यास्त भएको बेलामा एकान्तमा, मान्छेको भिड होइन, वलमार्टमा होइन, नदीको किनारमा परमेश्वरलाई भेट्यो, परमेश्वरलाई भेट्यो।
सूर्यास्त भएको बेलामा, सूर्यास्त भएको बेलामा एकान्तमा, मान्छेको भिड होइन, वालमार्टमा होइन, नदीको किनारमा परमेश्वरलाई भेट्यो, परमेश्वरलाई भेट्यो।
हालेलुया। अनि आज तपाईँको के स्थिति छ भने नि तपाईँले परमेश्वरलाई भेट्नुपर्छ।
आमेन।
परमेश्वरलाई भेट्नु बित्तिकै याकुबको जीवनमा सूर्यास्त हराएर सूर्योदय भयो अरे। म परमेश्वरको दास भएको नाताले तपाईँको जीवनमा सूर्यास्त होइन, सूर्योदयको घोषणा गर्छु, उज्यालो प्रकाशको घोषणा गर्छु।
आमेन। आमेन।
तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँ जुन मण्डली जाँदै हुनुहुन्छ, जुन स्थितिबाट हुनुहुन्छ, जस्तो मिनिस्ट्री सम्हाल्दै हुनुहुन्छ, मिनिस्ट्री सम्हाल्दै गर्दाखेरि तपाईँलाई लाग्दै होला हन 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 भनेको चाहिँ नि धेरै गाह्रो छ त्यहाँनिर। कतिजनालाई सूर्यास्त भइराखेको छ, किन मण्डली किन बढ्दैन, मण्डली किन बढ्दैन?
मलाई सम्हाल्नुभयो। परमेश्वरलाई धन्यवाद हो। म त्यति बेला लगभग आजभन्दा धेरै वर्ष अगाडि मेरो जीवनमा पनि सूर्यास्त चाहिँ थियो। अहिले धेरैजनाले मेसेन्जरमा मलाई लेख्छ, वाट्सएपमा लेख्छ, वाउ तपाईँको जीवन देख्दा मलाई पनि त्यस्तै हुनु मन लाग्छ अरे। तर पहिले एकैचोटि अहिलेको यो स्थिति नहेर, अहिलेको यो स्थिति नहेर मेरो जीवनमा पनि अहिले सूर्योदय छ भने सूर्यास्त पनि त थियो। एक दिन हाम्रो पास्टरले सुसमाचार प्रचार गर्न जाउँ भन्नुभयो। सिलगढीको त्यो सालुगढा भन्ने हाट अहिले पनि लाग्छ, त्यहाँनिर भिड सोमबारको दिन लाग्छ, प्रचार गर्ने जोस चलेछ पास्टर बाबुलाई। अनि चारवटा अटोमा चढेर जानुपर्ने सालुगढा हाटमा, तीनवटा अटोमा सबै बस्यो। म अलिक स्लिम फिगरकोलाई चाहिँ ड्राइभरको छेउमा राख्यो, अरू चाहिँ अटोमा टर गरेर सालुगढा हाटमा पुग्यो। हाटमा पुग्नुभन्दा अगाडि म चाहिँ ड्राइभरको छेउमा भएको कारणले तर के गर्ने, सुसमाचार प्रचारमा जानु त पर्ने, तर म भित्र एउटा सूर्यास्त चाहिँ के थियो भने जुत्ता थिएन। जुत्ता थिएनको अर्थ चाहिँ जुत्ता किन्ने पैसा थिएन। त त्यही गर्दा एक जोडी चप्ली लगाएर टर गएको त बाटोमा एउटा चप्ली कहाँ झऱ्यो झऱ्यो। अब त्यो टिप्नु मिल्दैन, उता सेवकाईकोमा गएको मान्छे एउटै मात्रै चप्ली लिएर जाँदैछु म। अनि उता पुगेर झाडीमा लुकाउनको लागि मेरो दाहिनेपट्टिको चप्ली झाडीमा लुकाउनको लागि गर्दै थिएँ। पास्टरले त माइक रेडी गरेर अरूलाई प्रचार गरिसक्यो, मलाई खोज्दै रहेछ, अरूको त पालो सकिएछ। अनि पास्टर आएर मलाई भने, ध्रुव सबले प्रचार गरिसक्यो, तिमी यहाँ के गर्दैछौ? मैले भने मामा भन्थेँ, मामा खुट्टा हेर्नु न, एउटा मात्रै लगाएर उभिरहेछु। के भयो, छिटो आऊ। उनलाई मेरो खुट्टा र जुत्तासँग के मतलब छैन, त्यहाँ प्रचारसँग मतलब। मेरो पालो पनि एउटा चप्ली त्यो झाडीमा लुकाएर सिधै गएँ। अनि माइक रेडी रहेछ। अनि जब मैले सुसमाचार प्रचार गर्न थालेँ, खाली खुट्टा छु भनेर मैले बिर्सेछु। परमेश्वरलाई ताली बजाएर धन्यवाद भन्नुहोस् न, हालेलुया। यस्तो परमेश्वर, अनि उहाँले मलाई साथ दिनुभयो। त्यो बेला मलाई के भएको थियो होला, खाली खुट्टा प्रचार गर्दा मलाई के भएको थियो होला? त्यो बेला सामदोङ भन्ने ठाउँमा, त्यो गान्तोकदेखि पनि माथि, त्यो बेला मेरो जीवनमा सूर्यास्त नै थियो। किन सेवकाईमा आएको मान्छे, अनि म मेरो स्पोन्सर्सहरू कोही पनि नभएको र पनि परमेश्वरको सेवकाईमा आएँ। किन मैले गभर्मेन्ट जब भइसकेको पनि मैले गरिनँ। परमेश्वरको राज्यको निम्ति दुःख गर्नको लागि म तयारी छु भनेर म तयार भएँ। अनि सामदोङ भन्ने जग्गाले मलाई सेवकाई गर्नको लागि बोलायो। अनि सेवकाई गर्नको लागि बोलायो। 5 दिनको गस्पल छ, 3 दिन गाउँ गाउँ पसेर गर्नुपर्छ, 2 दिन चाहिँ पण्डाल टाँगेर गर्नुपर्छ भन्यो। अनि त्यति बेला पनि जुत्ता थिएन। त्यति बेला मैले मेरो श्रीमतीलाई भने, औ हेर न हौ, 5 दिन सेवकाई गर्न जानुपर्ने, जुत्तै छैन भने। मेरो श्रीमतीले पनि सजिलो भने, नजानु नि पऱ्यो। मैले भने म त सुसमाचारको मान्छे हो, म र मेरो खुट्टाले प्रचार गर्ने होइन, खुट्टाले मुखले प्रचार गर्ने हो, खुट्टा त हिँड्ने त हो नि। अनि त्यसलाई म जुत्तै बेगर लान्छु। मेरो पालो एउटा मजाको कालो गम्बुट थियो, ढ्याममा लगाएर दार्जिलिङ बजार गएँ। बजारमा हिँड्दै थिएँ, ढ्याप ढ्याप ढ्याप, मान्छेले माथिबाट कुम, कुमदेखि कम्मर, कम्मरदेखि तल कालो गम्बुट मात्रै हेर्छ। दार्जिलिङको कस्तो फेसनदार छ, जुत्तासित हिँड्छ नि, मेरो त जुत्ता भए पो लाउनु, र पनि सेवकाईमा जुत्ता। अनि गान्तोकमा पुगेको त गान्तोकको 5 वेज भन्छ, त्यहाँ देउरालीमा उत्रेर पिके राई, अहिले सिल्वानस तामाङसँग सेवकाई गर्ने सुलेवन राई जो छ नि बाइबल टिचर, उनको घरमा म बेसी जान्थेँ। उनको पापा पिके राई एल्डर थियो। अनि जय मसीह एल्डर बाउ भनेको त एल्डर बाउले पनि सिधै टाउको कुमदेखि लिएर कम्मर तलै खुट्टै हेर्छ। मैले पनि हेर्नुहोस् हेर्नुहोस् यस्तै हो भने मनमा। अनि एक जयमसी गरेको त एउटा भाले क्वाक गरेर शहीद भएछ। भरे त एक बोल सुप दिएर खाएको त यति मिठो निन्द्रा लागेछ, सपना पनि देखिनँ मैले। अनि बिहान उठेर गुरामा आएर बिहानै मुख नधुइकन, पास्टर बाबु हजुरलाई कति नम्बर जुत्ता लाग्छ भन्छ। ए बाबा, कोही बेला 4 कोही बेला 5 भने मैले। अनि त्यसपछि म सुतेको पलङ मुनि त एउटा गत्ता रहेछ, गत्तामा जुत्ता रहेछ, एक जोडी नयाँ मोजा देखेपछि जुत्ता पनि नयाँ हो कि क्या। अनि तर मैले पहिला यसरी प्रार्थना गरेको थिएँ, कालो जुत्ता लगाएको धेरै भयो, तर यो खैरो खैरो परेको चेनवाला जुत्ता लाउनु बेगर पनि सेवकाई गर्ने दिनहरू थियो, खाली खुट्टा पनि प्रचार गर्ने दिनहरू थियो। अनि अहिले आज आएर हङकङले बोलाउँछ, आज आएर मलेसियाले बोलाउँछ, सिङ्गापुरले बोलाउँछ।
आमेन, आमेन।
यही अगस्त 6 तारिक मेरो टिकट छ, 7 तारिक त म दुबईमा, यहाँबाट जानु बित्तिकै दार्जिलिङको सेवकाई सक्नु बित्तिकै म दुबईमा पुग्नुपर्छ। 17 दिनको सेवकाई सकेर सेप्टेम्बर 1 तारिक त म काठमाडौँमा पुगेर 9 तारिकसम्म सेवकाई गरेर 14, 15, 16 सेप्टेम्बरमा त गान्तोकको सेवकाई सकेर 20 तारिक त लोप्चुको चर्चको इनागुरेसन सकेर त्यसपछि अक्टोबरको 3 तारिक त भुटान थिम्पूमा पुगेर 4 र 5 सकेर 6 तारिक फर्किनुपर्छ। त्यसपछि 9, 10, 11 त नाम्चीमा बोल्नुपर्छ। त्यसपछि 28, 29, 30 त 22वटा चर्चहरू मिलेर पर्खिराखेको छ दार्जिलिङको प्रोग्रामहरू। अनि नोभेम्बरको 9 तारिक त अन्डमान निकोबार आइल्यान्ड भन्ने ठाउँमा पुग्नुपर्छ। 12 तारिक फर्केर 17 तारिक त तनहुँ भन्ने ठाउँमा पुग्नुपर्छ। अनि त्यसपछि 22 र 23को क्लासहरू सकेर 25 तारिक जुमसुम भन्ने ठाउँमा हिउँ परेको ठाउँमा टेक्नु पर्ने कुराहरू छ। नोभेम्बरको कुरा गरेको म तपाईँलाई। अनि बडो मलाई पनि मजा छ, अरू मेरो युट्युब हेर्नलाई पनि मजा आउँदो रहेछ। एक दिन तपाईँले हिउँ टेक्दै गरेको हेर्नुहुनेछ। हालेलुया। म फेक्छु फेक्छु। अनि किन भन्दाखेरि मेरो परमेश्वर यस्तो परमेश्वर हो, म मान्छेमाथि भरोसा गर्न छोडेँ, म मान्छेमाथि भरोसा गर्न छोडेँ, किनभने मान्छेको नाक र दुईटा ओडार रहेछ, अनि एकछिन सहायता गर्छु भन्छ, भरे बिर्सिँदो रहेछ मान्छे। त त्यसले गर्दाखेरि म मान्छेमाथि भरोसा गर्न छोडेँ, म सिधै परमेश्वरमाथि भरोसा गर्छु। त्यसले गर्दाखेरि मैले भने हङकङलाई पनि म फर्नेस गर्दिनँ, माग्दिनँ, मलेसियालाई पनि माग्दिनँ, युएसएलाई पनि म माग्दिनँ, किनभने मान्छे मात्रै हो। ओहो, परमेश्वरले प्रबन्ध गर्नुभएपछि नमागे पनि हालेलुया, हालेलुया। त यसरी परमेश्वरको महिमा भइराखेकै छ त। अन्त किन दुनियाँभरको दुःख दिने काम चाहिँ म गर्दैन, किनभने परमेश्वरको वचनमा चाहिँ राजी खुसीको कुरा भन्ने बाइबलमा लेखेको छ त। अनि त्यो कुरा चाहिँ याकुबको जीवनबाट मैले सिकेको छु। याकुबले परमेश्वरमाथि भरोसा गरे।
Amen, amen.
तपाईँ क्लिभल्यान्डमा जो जति जुन स्थितिबाट भएर जाँदै हुनुहुन्छ, जस तपाईँको जीवनको शरीरको कमजोरीको स्थितिदेखि लिएर मानसिक डरको कुराहरूदेखि लिएर जुन परिवारमा नमिलेको कुराहरू सबै परमेश्वरको हातमा राख्नुहोस्, सबै परमेश्वरको हातमा राख्नु।
Amen,
परमेश्वरले तपाईँको परिवारलाई बनाउनको लागि, तपाईँको मण्डलीलाई वृद्धि गराउनको लागि हाम्रो परमेश्वर तयार हुनुहुन्छ। तपाईँको जीवनमा सूर्यास्त मात्रै हुँदैन, सूर्योदय पनि आउँदैछ।
आमेन, आमेन।
amen, amen.
हालेलुया। यसरी भन्नुहोस् त, मेरो जीवनमा सूर्योदय पनि आउँदैछ,
हालेलुया।
मेरो जीवनमा सूर्योदय पनि आउँदैछ।
मेरो जीवनमा
मेरो जीवनमा आज घाम उदाउँदैछ।
मेरो जीवनमा आज घाम उदाउँदैछ।
मेरो जीवनमा आज घाम उदाउँदैछ।
I receive.
I receive.
परमेश्वरबाटको सूर्योदय प्रकाश आउँदैछ तपाईँको जीवनमा। अनि तपाईँ चाहिँ आजदेखि उता निम्बु निचोरेको जस्तो जीवन बिताउनु पर्ने छैन।
Amen, amen.
तपाईँ चाहिँ एकदमै पहेँलो पाकेको नपाकेको त्यो नोभेम्बरको पहेँलो सुन्तला जस्तो र रसिलो सुन्तला जस्तो परमेश्वरले तपाईँलाई बनाउनको लागि परमेश्वर तपाईँको नजिकमा हुनुहुन्छ।
आमेन, आमेन।
र यस्तो परमेश्वरलाई आफ्नो जीवनमा भन्नु, प्रभु मेरो जीवनमा आउनुहोस्। याकुबले जसरी इन्काउन्टर गरे, म पनि तपाईँसँग इन्काउन्टर गर्दैछु। तपाईँले मलाई मेरो जीवनमा एउटा नयाँ पालुवा पलाउँदैछ, तपाईँको जीवनमा नयाँ पालुवा।
Amen, amen.
अनि तपाईँको यदि सिटिजनसिप हुँदै थियो, हुँदैन, भइ नराखेको थियो भने पनि त्यो पनि हुनेछ।
आमेन, आमेन।
अनि तपाईँको नमिलेका कुराहरू मेडिकेटदेखि लिएर के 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 आवश्यकता कुराहरू परमेश्वरले तपाईँको जीवनमा पुरा गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई धेरैपल्ट ताली बजाएर हामी धन्यवाद गर्दछौँ।
Hallelujah.
रबा ममाली सुरी सन्दकामा। हालेलुया। रबा रबा रेका। अनि परमेश्वरलाई धन्यवाद होस्। हाम्रो छोरीले एउटा पद पढिदिनु हुनेछ, हिब्रू 11 अध्यायको 21 पदमा, हिब्रू 11 अध्यायको 21 पदमा याकुबकै बारेमा लेखेको चाहिँ, जब जब हाम्रो जीवनमा सूर्यास्त हुन्छ हाम्रो जीवनबाट आशिष बग्दैन रहेछ। जब जब हाम्रो जीवनमा सूर्योदय हुन्छ त्यहाँबाट मात्रै आशिष बग्दो रहेछ, अभिषेक बग्दो रहेछ। अनि त्यो कुरा चाहिँ हिब्रू 11 अध्यायको 21 पदमा याकुबकै जीवनशैली बारेमा लेखिएको छ।
11।
11:21।
विश्वासद्वारा मार्ने बेलामा याकुबले आफ्नो लहुरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफको प्रत्येक छोराहरूलाई आशीर्वाद दिए।
मजाको कुरा चाहिँ त्यहाँ के छ भने नि, उत्पत्तिको पुस्तकमा अधवैश्य भनौँ न, नानीहरू बालबच्चाहरू बढिरहेको, वृद्ध भइराखेको थिएन, तर पनि अधवैश्य अवस्थामा पनि उनले आराधना नै गरे। तर यहाँनिर लट्ठीको टुप्पाको सहारामा भनेपछि अब वृद्ध भएको छ, हड्डीमा मासु सकिएको छ अनि कुरूप भइसकेको छ, वृद्ध अवस्थामा हिँड्न नसकिराखेको अवस्थामा पनि एउटा सुन्दर कुरा चाहिँ के भने लट्ठीको टुप्पाको सहारामा नसकी नसकी पनि परमेश्वरकै आराधना गर्न सिकेको छ। याकुबलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। तर यति बेला नाम याकुब भए तापनि परमेश्वरले सूर्योदय भएको दिन चाहिँ याकुबको नाम याकुब होइन इस्राएल राखेको थियो। याकुब भनेको चाहिँ छली, कप्टी, निराश, हताश, अरूलाई धोका दिँदै आफू मात्र अगाडि बढ्नुपर्ने व्यक्ति चाहिँ याकुब हो। तर इस्राएल भएपछि चाहिँ आफूलाई रित्याएर सेक्रिफाइस गरेर अरूलाई उचाल्न पर्ने व्यक्तिको नाम चाहिँ इस्राएल हो।
Hallelujah.
किनभने राजकुमारको मन चाहिँ साधारण मान्छेको जस्तो हुँदैन, राजाको मन चाहिँ साधारण मान्छेको जस्तो हुँदैन। राजा भनेपछि उसको राज्य नै ठुलो हुन्छ। अनि परमेश्वरको आत्माले याकुबलाई सानो मान्छेदेखि लिएर इस्राएलमा परिणत गर्यो। अनि इस्राएल भनेपछि इस्राएल भनेको चाहिँ हिब्रू शब्दमा राजकुमार हो। परमेश्वरले गनगने, ढोङ्गी, स्वार्थी, ठग्ने मान्छेदेखि परिवर्तन गर्नुभयो, याकुबलाई परिवर्तन गर्नुभयो। अनि वृद्ध अवस्थामा पनि, वृद्ध अवस्थामा मजाको कुरा चाहिँ 11 देखि 21 पदमा के लेखेको छ भने लट्ठीको टुप्पाको सहारामा परमेश्वरको आराधना गरे लेखेको छ। अनि आराधना गरेको रिजल्ट चाहिँ के भयो भन्दा 21 पदको अन्तिम लाइनमा यसो लेखेको छ, याकुबले युसुफको छोराहरूलाई श्राप दिए होइन आशीर्वाद दिए लेखेको छ। भन्नुहोस् त, त्यस दोस्रो पुस्ता तेस्रो पुस्तासम्म भ्याउने गरी याकुबले अर्थात् इजरायलले आशिष पुर्याएको छ। जुन व्यक्तिले परमेश्वरलाई भेटेको छ त्यो मान्छेको जीवनबाट आशिषको नदी बग्छ। जुन व्यक्तिले परमेश्वरलाई बन्द गरेको छ त्यो मान्छेको जीवनबाट श्राप बग्छ। अनि क्लिभल्यान्डको मण्डलीबाट श्राप होइन आशिष बग्नेछ।
Amen, amen, amen.
क्लिभल्यान्डको बोजूबाट, बाजेबाट नातिमा श्राप होइन आशिष बग्नेछ। क्लिभल्यान्डको पास्टर र एल्डर्सहरूबाट श्राप होइन, गनगन होइन, दुखेसो होइन, आशिष बग्नेछ।
Amen, amen.
सारा संसारले क्लिभल्यान्डको मण्डलीलाई हेर्नेछ एक दिन, वाउ क्लिभल्यान्ड, यहाँनिर त लट्ठीको टुप्पाको सहारामा परमेश्वरको आराधना गर्ने मानिसहरूको त्यहाँ रहेछ त, परमेश्वरले नजिकबाट सम्बन्ध राख्ने मान्छेहरू रहेछ। अब त्यो आशिष चाहिँ हाम्रो जीवनमा पनि बगेर आओस् भनेर मलेसियाले, हङकङले, दुबईले, चारैतिरले क्लिभल्यान्डले डिमान्ड गर्नेछ।
Amen, amen, amen.
त्यसको निम्ति तपाईँ निराश नबनिकन हामी कम्ती छौँ होइन, हामी आत्मामा मेजोरिटी छौँ भन्नुहोस्।
Amen, amen.
Hallelujah, Hallelujah.
Hallelujah.
जसको जीवनमा परमेश्वरको उपस्थिति छ नि उसित हजारौँ स्वर्गदूतहरू हुन्छ। भनेपछि कसरी माइनोरिटी हुन्छ? हामी माइनोरिटी हुँदैनौँ, हामी मेजोरिटी। आँखाले, बाहिरी आँखाले नदेखे पनि भित्री आँखाले जब हामी देख्छौँ नि, हामीसित स्वर्गदूतहरू यहाँ भरिएको छ। यो बेन्ची म खाली देख्दिनँ, भरिएको छ।
Amen, amen, amen.
hallelujah, Hallelujah. तपाईँको साथमा अब यहाँबाट घर जाँदै गर्दै गर्दा हुँदा पनि परमेश्वरले तपाईँको वरिपरि स्वर्गदूतहरू दिनुहुन्छ। मैले त मेरो जीवनमा अनुभव गरेको, तपाईँलाई थाहा छ, माथि त्यो नेपालको के भन्छ त्यो शान्ति डाँडा भन्ने ठाउँमा सेवकाई गर्न गएको, अनि 3 दिनको युथहरूको सेवकाई सकेर फर्किँदाखेरि एउटा गाडीमा बसेको थिएँ म। अनि अघिल्लो सिटमा ड्राइभर र दिदीबहिनीहरू, अनि दोस्रो सेकेन्ड सिटमा म, अनि तिनजना प्यासेन्जर्सहरू, थर्ड सिटमा पनि मान्छे थियो, फोर्थ सिटमा पनि मान्छे थियो, अनि छप्परमा छतमा पनि मान्छे थियो, वरिपरि मान्छे थियो। चाहिँ मौरीको गोला गोला जस्तो खालको थियो त्यो गाडी। हुँदै हुँदै आयो। म पनि मजाले वरपर दृश्य हेर्दै आउँदै थिएँ। एकछिन बादमा त्यस्तो आपत आउँछ भनेर मलाई के थाहा। गाडी आउँदै गरेको त नेपाल टारको त्यो यस्तो कुइनेटो परेको जग्गामा यसो हेरेको त मेरो त हंसले ठाउँै छोड्यो, चक्काले पनि सडक छोडेछ नि त। अन्त यसो हेर्छु, ला मलाई सिधै मेरो श्रीमतीको याद आयो, किनभने ऊ मसँग छैन, अहिले घरमा छ, उसले अब के भयो के भयो हुन्छ होला, उसले खबर गर्छ होला, म त आज गएँ। अब यसो हेरेको खोल्चा देख्दैछु, चोक्का र लाम्टा हुने दिन आइपुग्यो। तर मलाई त्यति बेला बाइबल चाहिँ अघिबाटै पढेको हुनुपर्दो रहेछ, वचन चाहिँ अघिबाटै पढेको हुनुहुन्छ। हतारमा बाइबल फुर्सद नपाएको इङ्ग्लिस बाइबल पढेको थिएँ कि क्या हो, हिब्रू च्याप्टर 1 भर्स 14 याद आयो। Angels are appointed for those who are saved भनेर त्यो इङ्ग्लिस बाइबल मैले पढिराखेको थिएँ। मुक्तिको हकदार हुनेहरूको लागि स्वर्गदूतहरू चाहिँ परमेश्वरले खटाउनु भएको छ भनेर लेखेको थियो।
Amen, amen.
अनि त्यति बेला मैले हतारमा इङ्ग्लिसमै भनेको छु। अनि स्वर्गदूतलाई भने, ए स्वर्गदूतहरू, दाहिने र देब्रे स्वर्गदूतहरू कता कता गएको पनि सडकले त, चक्काले त सडक छोड्यो त हौ, अन्त जा गएर कमसेकम उतिसको रुखहरू त होला नि त हौ भनेर म हराएको थिएँ। अथवा स्वर्गदूतले काम गर्यो, एउटा सानो उतिसको रुखमा यत्रो ठुलो गाडी गएर ए गरेर ठोकिए। अनि धन्य ड्राइभर कसो गरी उत्रेर चारवटा मोटो मोटो डोरीले त्यो ठुलो गाडीलाई अल्झायो। अनि म पनि निस्कौँ भनेको त तिनजना मोटो मोटो मान्छेले मलाई थिचिराखेको रहेछ, बिजोग छ, म त यतापट्टि छु। अनि कसो कसो गरेर त्यसपछि बाहिर निस्केर सास फेरे, प्रभु धन्यवाद, तपाईँले स्वर्गदूतहरू पठाउनु भयो भनेर स्वर्गदूतलाई काम अराउँदाखेरि गर्दो रहेछ है।
Amen, amen.
तपाईँ आपद विपद पर्दा छिटोभन्दा छिटो स्वर्गदूतलाई काम अराउनु।
Praise the Lord.
त्यसपछि बाहिर उभिएर मैले प्रार्थना गरेँ, प्रभु अब म यो खालको गाडीमा होइन, खुल्ला गाडीमा सजिलो जान पाऊँ भनेर प्रार्थना गरेको त माथिबाट एउटा ट्र्याक्टर त गङ्ग्राएर आउँदै रहेछ। अनि ट्र्याक्टरमा चढेर इलामसम्म आएँ। अनि इलामबाट पशुपति भएर म दार्जिलिङ फर्केँ। यो मिठो अनुभवहरू छ। तर मेरो परमेश्वरसितको मेरो भेटघाट र परमेश्वरको वचन म भित्र भएको कारणले वचनले स्वर्गदूतले जहिले पनि मलाई जोगाइराखेको छ। परमेश्वरलाई धन्यवाद होस्। अहिलेलाई आउनुहोस्, हामी आफ्नो ठाउँमा उभौँ। मैले म्यासेज सकेँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी प्रभुसँग यही नै प्रार्थना गरौँ, प्रभु।